सगरमाथा संवादका क्रममा जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य विषयको सत्रमा वक्ताहरूले वैश्विक समस्याका रूपमा रहेको जलवायु परिवर्तनको प्रभावले हिमाल पग्लिने र हिमनदी फुट्ने समस्या बढ्न थालेको बताउनुभयो। यसबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हिन्दुकुश क्षेत्रका करोडौं मानिसको जीविकोपार्जनमा पर्ने असरका बारेमा चिन्ता व्यक्त गर्दै उहाँहरूले तत्काल कदम चाल्नुपर्नेमा समेत जोड दिनुभयो। नेपालका तर्फबाट बोल्दै वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले बदलिदो जलवायु चक्रले हिमाली क्षेत्रका मात्र नभई समग्र नेपालीको परम्परागत जीवनशैलीलाई असर गरेको भन्दै जलवायु परिवर्तनको प्रभावबाट मुलुकले भोग्नु परेको असरबाट बच्नका लागि विश्व समुदायको सहयोग आवश्यक रहेको बताउनुभयो।
यी हिमालहरू केवल भव्य मात्र छैनन्, हाम्रा अत्यावश्यक जलवायु नियामक समेत रहिआएका छन्। तथापि तिनीहरू हाल द्रुत गतिमा बढ्दो जलवायु आपतकालको अग्रपन्क्तिमा रहेका छन्। हाम्रो आँखै अगाडि हिमाली परिदृश्यहरू रूपान्तरण हुँदै गइरहेका छन्। हिमनदीहरू घट्दैछन्, पारिस्थितिकी प्रणालीहरू बदलिँदैछन्, परम्परागत जीवनशैलीहरू उल्टिँदैछन्।
कार्यक्रममा भारतीय प्रतिनिधिले जलवायु परिवर्तनको असरबाट नेपाल र भारत जस्ता मुलुक प्रभावित भएकोमा विकसित राष्ट्रहरूले यसको अपनत्व लिँदै यस क्षेत्रका मुलुकहरूबीच साझा सहकार्य आवश्यक रहेको चर्चा गर्नुभयो।
That the future of humanity depends upon how we collectively address the climate change and safeguard our mountains. This requires a paradigm shift towards green development, sustainable consumption, and climate justice. Let us work together with a sense of urgency and shared responsibility to ensure that these magnificent peaks continue to inspire awe and sustain life for generations to come.
त्यस बखत बंगलादेशकी प्रतिनिधिले तापमान वृद्धिका कारण समुद्रमा पानीको जलस्तर बढ्ने क्रम रहेको र यसबाट बंगलादेश समेत प्रभावित हुने भएकाले यसबाट बच्नका लागि सबैको सामूहिक प्रयास आवश्यक रहेको उल्लेख गर्नुभयो।
While Nepal is in panic, Bangladesh knows the consequences of a mountain, a disappearing mountain, and what significance it has for my country downstream, a little delta, a cusp, a cup that holds all the waters of the rivers of the region and is a safe passage for those rivers to flow into the ocean.
संवादमा भुटानका वक्ताले जलवायु परिवर्तन र यसले पार्ने असर सम्बन्धी मुद्दा नेपालले सही समयमा उठाएको भन्दै समस्या समाधानमा साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
Nepal has brought this topic right in the nick of time where we need to play a vital role, whereby climate has lot to do with the mountains, mountains has lot to do with the human being. So that's why I think humanity concern is also very much we have to look into. Thereby, I think where we expect lots of glacier outburst has never been experienced long time back. But today, this is a vital thing. So I think with which, just to inform that we are very much part and portion of this discussion, so we are there for you.
Sagarmatha संवादको पहिलो सत्रमा सहभागी संयुक्त अधिराज्य बेलायत, Arab, Japan, Qatar, Oman, Pakistan, Brazil, Egypt, किर्गिस्तानका प्रतिनिधिहरूले जलवायु परिवर्तनले पार्ने असरका बारेमा चर्चा गर्नुभएको थियो। यसैगरी संयुक्त राष्ट्र संघीय कार्यक्रम इक्याप, विश्व बैंक, एसियाली विकास बैंक, बिमस्टेक, सार्क र इसिमोड लगायतका अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरूले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि विकसित मुलुकले सहयोग गर्नुपर्ने बताउनुभयो। जलवायु परिवर्तनका बारेमा अन्य मुलुकलाई समेत संवेदनशील बन्न दबाव दिने उद्देश्यले सगरमाथा संवाद आयोजना गरिएको भनाइ छ।
सगरमाथा संवाद भनेको यो अत्यन्त ठुलो ऐतिहासिक उपलब्धि हो र यसले नेपालमा परिराखेको दुष्परिणाम मात्रै होइन, संसारभरि जलवायु परिवर्तनले परिराखेको दुष्परिणामलाई नियन्त्रण गर्नका लागि एउटा नयाँ बाटो दिन्छ, एउटा वार्ता, संवाद र सहमति गर्ने एउटा प्लेटफर्म यसले तयार गरेको छ।
सगरमाथा संवादमा स्वदेशी र विदेशी गरी 350 जना बढी विशिष्ट व्यक्तिको सहभागिता रहेको छ। रुबिना थापा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज।